चुनाव सकिने बित्तिकै नेपाली शेयर बजारमा जे भयो त्यो साँच्चै अचम्मको थियो। सोमबार हेर्दा बजार त रकेट नै बन्यो, तर मंगलबार फेरि स्वाट्टै खस्कियो। अब लगानीकर्ताहरू एकदमै कन्फ्युज्ड छन्, आखिर यो भइरहेको चाहिँ के हो? ल आउनुहोस्, यही राजनीतिक तरङ्गको गहिराईमा डुबुल्की मारौं र कुरा के हो बुझौं। हो, अहिले सबैको मनमा एउटै प्रश्न छ, मंगलबारको त्यो गिरावट आखिर के थियो? के यो ह्वात्तै बढेको बजारको एउटा सामान्य सुस्ताई मात्र हो जसलाई करेक्सन भनिन्छ? के बजारको यो दौडमा अब ब्रेक लाग्न थालेको संकेत हो? यो प्रश्नको उत्तरले नै अब बजार कता जान्छ भन्ने कुरा निर्धारण गर्छ।
घटनाक्रमलाई हेर्दा त कथा जस्तै लाग्छ। सोच्नुहोस् त, सोमबार बजार खुल्यो र जम्मा 3 मिनेट, हो, केवल 3 मिनेटमै 6%ले बढेर सर्किट लाग्यो, कारोबारै बन्द। तर त्यसको ठिक भोलिपल्ट मंगलबार बजार फेरि 32 अङ्कले तर झर्यो। तर यहाँनिरको सबैभन्दा रोचक कुरा के छ थाहा छ? बजार घटे पनि कारोबार रकमले त 21.5 अर्बको आँकडा पार गर्यो। यो अलि नमिलेको जस्तो देखिने तथ्याङ्कले हामीलाई केही गहिरो कुरा भनिरहेको छ।
ल, अब लागौं मूल कारणतिर। बजारमा यो अचानक आएको उत्साहको इन्धन चाहिँ के हो त? यो आगोको झिल्का कहाँबाट आयो? यसको सीधा सम्बन्ध छ हालै सम्पन्न चुनाव र त्यसले जगाएको राजनीतिक आशासँग। वर्षौंदेखि गठबन्धन सरकार र राजनीतिक अस्थिरता देखेर वाक्क भएका लगानीकर्ताहरूका लागि यो चुनावको नतिजा त भनौँ न मरुभूमिमा पानी भेटिए जस्तै भयो। पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एउटा बलियो 2/3 बहुमतको सरकार बन्ने सम्भावना देखियो। हो, यही स्थिरता भन्ने शब्दको आशाले बजारमा एउटा नयाँ ऊर्जा भरेको हो।
यहाँनिर एउटा प्रश्न उठ्छ, यदि सोमबार यत्रो उत्साह थियो भने मंगलबार फेरि बजार किन घट्यो त? के यो गिरावट देखेर डराउनुपर्छ? तर सुन्नुहोस् न, रोचक कुरा के छ भने बजारका विज्ञहरू त यसलाई लिएर एकरत्ती पनि चिन्तित छैनन्। अचम्म लाग्यो होइन? किन? ल, थाहा पाइहालौँ।
किनभने उनीहरूको नजरमा यो गिरावट नै होइन, यो हो बजार करेक्सन। अब यो करेक्सन भनेको के हो त? सिधा भाषामा भन्दा यो बजारको लागि एकदमै हेल्दी कुरा हो। मानौ न, लामो दौडमा निस्कनु अघि धावकले एकछिन रोकिएर गहिरो सास फेरे जस्तै हो यो, ताकि त्यसपछिको यात्रा अझै माथि, अझै टाढासम्म पुग्न सकोस्।
यसै विषयमा नेपाल सेयर लगानीकर्ता संघका तारा फुल्लेलले त झन् कति सुन्दर तरिकाले भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, घटबढ सेयर बजारको सुन्दरता हो। उहाँको भनाइको सार के हो भने मंगलबार बजार घटेको होइन, केवल करेक्सन भएको हो। यो त बजारको एउटा स्वाभाविक लय मात्रै हो।
अनि यो करेक्सन साँच्चै स्वस्थ छ भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण के हो थाहा छ? हो, त्यही मंगलबारको कारोबार रकम। बजार रातो हुँदा पनि 21.5 अरबभन्दा बढीको कारोबार हुनुले के देखाउँछ? यसले सिधा सिधा एउटै कुरा देखाउँछ, लगानीकर्ताहरू डराएर भागेका छैनन्, बरु उनीहरू बजारमा अझै पनि एकदमै सक्रिय छन्।
वास्तवमा विश्लेषकहरूले त यो करेक्सनलाई विभिन्न कारणले सकारात्मक मानेका छन्। एक, जसले सुरुमा किनेका थिए उनीहरूलाई नाफा बुक गर्ने मौका मिल्यो। दुई, बजारलाई चाहिने भन्दा बढी तात्नबाट यसले जोगायो। र तीन, सबैभन्दा महत्त्वपूर्ण कुरा, जो सोमबारको त्यो र्यालीमा छुटेका थिए उनीहरूलाई बजारमा छिर्नका लागि एउटा नयाँ सुनौलो ढोका खोलिदियो। घनश्याम पाण्डेले भने जस्तै यो त खरिदको लागि अर्को एउटा अवसर पो बन्यो।
अब लगानीकर्ताहरूको यो आत्मविश्वासको जग राजनीतिक स्थिरताको आशा मात्रै होइन है। यो आशाको पछाडि एउटा ठोस योजना पनि छ, जुन रासोपाले सार्वजनिक गरेको पुँजी बजार सुधारको योजना हो।
उनीहरूको योजना हेर्दा एकदमै स्पष्ट र महत्वाकांक्षी देखिन्छ। पहिलो, धितोपत्र बोर्ड अर्थात् सेबोनलाई पूर्ण स्वायत्त बनाउने, मतलब कुनै पनि राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने। दोस्रो, नेप्से र सीडीएससी जस्ता सरकारी निकायमा निजी क्षेत्रको साझेदारी भित्राएर यिनीहरूलाई अझ चुस्त र व्यावसायिक बनाउने। र तेस्रो, जुन निकै महत्त्वपूर्ण छ, इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङ जस्ता नयाँ वित्तीय उपकरणहरू ल्याउने। यी वाचाहरूले बजारलाई आधुनिक बनाउने एउटा स्पष्ट रोडम्याप नै दिएको छ।
यी सबै सुधारहरूको अन्तिम लक्ष्य के हो त? एकदमै सरल तर शक्तिशाली, नेपाली पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरकै एउटा निष्पक्ष, आधुनिक र कुशल बजारको रूपमा स्थापित गर्नु। ल, अब राजनीति र सुधारका वाचाहरूलाई एकछिन साइडमा राखौं र अर्थतन्त्रको समग्र चित्र हेरौं। किनभने रमाइलो कुरा के छ भने यो राजनीतिक आशावाद यस्तो समयमा आएको छ जब बजार वृद्धिको लागि मैदान पहिल्यै तयार भइसकेको थियो।
अहिलेको अवस्था हेरौँ न, बजारलाई उकास्न चाहिने लगभग सबै कुरा सकारात्मक छन्। ब्याङ्कहरूको ब्याजदर एकदमै कम छ। ब्याङ्कहरूसँग लगानी गर्न मिल्ने पैसा अर्थात् तरलता प्रशस्त मात्रामा छ अनि देशको विदेशी मुद्रा सञ्चित पनि बलियो अवस्थामा छ। यी सबैको मतलब के हो भने बजारमा पैसा पठाउनको लागि आर्थिक वातावरण एकदमै अनुकूल बनेको छ। यही बलियो आर्थिक पृष्ठभूमि र नयाँ राजनीतिक आशालाई जोडेर हेर्दा इन्भेस्टर फोरमका पूर्व अध्यक्ष छोटेलाल रौनियार जस्ता बजारका अनुभवी खेलाडीहरूले त के भन्न थालेका छन् भने बजारले आफ्नो पुरानो 3200 अङ्कको कीर्तिमान सजिलै तोड्न सक्छ।
त्यसो भए सारमा कुरा के हो भने अहिले बजारमा देखिएको उत्साह कुनै एउटा कारणले मात्र आएको होइन। यो त तीनवटा शक्तिशाली कुराको पर्फेक्ट कम्बिनेसन हो: राजनीतिक स्थिरताको आशा, बजार सुधारको ठोस वाचा र अनुकूल आर्थिक अवस्था। हो, यही तीन कुराको सङ्गमले बजारमा एउटा नयाँ बुल रन आउन सक्ने बलियो सङ्केत गरिरहेको छ।
ल, सबै कुरा हेर्दा त एकदमै सकारात्मक देखिन्छ, तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अझै बाँकी नै छ। के यो राजनीतिक स्थिरताको आशा साँच्चै यथार्थमा बदलिएला? र यदि बदलियो भने के यसले नेपाली पुँजी बजारलाई साँच्चीकै एउटा नयाँ ऐतिहासिक उचाइमा पुर्याउन सक्ला त? यो प्रश्नको उत्तर त अब आउने समयले नै बताउला।